हेलो साथीहरू, आज चाहिँ म तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजन आर्मीको बारेमा चाहिँ महत्त्वपूर्ण तिनवटा इन्फर्मेसनहरू लिएर आएको छु। तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजन आर्मीमा चाहिँ भर्ती देखाउन जाँदाखेरि चाहिँ किन तपाईँहरूले चाहिँ I'm not married भनेको राम्रो हुन्छ, इभन if तपाईँहरू चाहिँ म्यारिड भए पनि। यदि तपाईँहरू चाहिँ I'm married भनेर चाहिँ तपाईँहरू भर्ती लाग्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ 5 वर्षसम्म नेपाल जान सक्नुहुन्न। सो तपाईँहरूले चाहिँ I'm not married भन्नुभएको खण्डमा चाहिँ तपाईँहरू चाहिँ वर्ष पछि तपाईँहरूले जानुभएको खण्डमा चाहिँ नेपाल जान सक्नुहुन्छ, फ्यामिली भेट्न सक्नुहुन्छ नेपाल गएर। त्यसै गरेर I'm married भनेर चाहिँ तपाईँहरू भर्ती देखाएर भर्ती लाग्नुभयो भने चाहिँ तपाईँहरूको वाइफलाई पनि र तपाईँहरूको चाहिँ किड्सहरूलाई पनि त्यहाँनिर चाहिँ अलाउन्सेसहरू दिनुपर्ने हुन्छ र उनीहरूलाई चाहिँ एक्स्ट्रा पे गर्नुपर्ने हुन्छ। त्यही भएर पनि उनीहरूले चाहिँ म्यारिड मान्छेहरूलाई चाहिँ भर्ती लिन त्यति प्रिफर गर्दैन। सो यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ I'm not married भन्नुभएको राम्रो हुन्छ। दोस्रो चाहिँ तपाईँहरू चाहिँ फ्रान्सको फ्रेन्च फरेन लिजन आर्मीको क्याम्पमा छिरिसकेपछि चाहिँ तपाईँहरूको चाहिँ एक रुपियाँ पनि खर्च हुँदैन। त्यहीँको क्याम्पले चाहिँ तपाईँहरूको लजिङ फुडिङको व्यवस्था गर्छ। सो तेस्रो चाहिँ के इन्फर्मेसन छ भने यदि तपाईँहरूको शरीरमा बडीमा चाहिँ ठुल्ठुला स्कारहरू खतहरू छ भने चाहिँ तपाईँहरूले चाहिँ त्यसको मेडिकल रिपोर्ट लिएर जानुपर्ने हुन्छ। अदरवाइज चाहिँ तपाईँहरूलाई चाहिँ त्यो स्कारको उनीहरूले चाहिँ शङ्का गरेर चाहिँ तपाईँहरूलाई चाहिँ त्यो स्कारको चाहिँ मेडिकल रिपोर्ट लिएर आउनु भनेर चाहिँ तपाईँहरूलाई क्याम्पबाट बाहिर पठाइदिन्छ। सो त्यही भएर चाहिँ तपाईँहरूले सुरुमै मेडिकल रिपोर्ट लिएर चाहिँ भर्ती देखाउन जानु भए राम्रो हुन्छ। सो यही इन्फर्मेसनहरू दिनु थियो आजको मेरो यो पोडकास्टमा चाहिँ। यही इन्फर्मेसनहरू दिँदै आजको मेरो यो पोडकास्ट चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much.